अलिकति खाएको अनि बढी लाग्यो क्या हो त। किन त छोरो थियो त भन्ने साउनीले स्वाद लगाइदिएको के भयो भयो सर। खाएको छोरा पुरा कहाँ कहाँ छोराहरू त सबै एउटै घर सबै पुरै खाली राखेको छ है। कहाँ गयो त भाइ? न स्कुल जान्छ बुढाहरू त। म बुढो दुखाएर कमाएर ल्याउने, स्कुल पनि जाँदैन अरू। ल लाब्रो खानै सक्ने फेरि मान्छे थियो, फेरि अलिकति खायो भने लाग्छ, फेरि एक गिलास खाइदिनु पर्ने, काम गरेर थाकेको हुन्छ, के गर्नु यस्तै हो। खायो अब लागिहाल्छ, के गर्नु अब। यस्तै झ्याप पनि छ अलिअलि, खुट्टा पनि सिधा उभिनु नसक्ने पनि भएको छ अलिअलि। भोक लागेको छ, भोक लागेको छ, कोही पनि जाने घरतिर। यहाँ के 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 गरेर भयो यस्तो यो फोहोरै फोहोर हालेर राखेको छ। घर सफा गर्नु छैन। कहाँ कहाँ गएको बुढाहरू त स्कुलमा मास्टरले कराएको कराएकै जाउँ स्कुल नगएको भनेर बुढाहरू पनि खेलेर बस्ने छ। म चाहिँ यता दुःख गर्नुपर्ने, दुःख दुःख, अब चाहिँ दुःख गर्नुपर्ने। म बुढो अब सक्दैन सक्दैन, बाँच्यो भने 2-4 वर्ष हो, जे गर्ने छोराहरूले गर्छ, मलाई थाहा छैन, जे गर्छ उनीहरूले गर्छ। अब पार्छ भनेर ल्यायो ल्यापटप टिभी सिभी सबै ल्यायो, यत्रो यत्रो ल्याएर दियो, न पार्छ उनीहरू न के गर्छ, बित्थामै भयो म बित्था। मेरो बुढाहरूलाई जति गरेर पनि सम्झाउनु नसक्ने भयो। अब म अब के गर्नु, टेन्सनै टेन्सनमा जिन्दगी बित्छ हो, जिन्दगीमा के भएको भएको। मान्छे त कति धेरै रहेछ हौ, ओहो टन्नै टन्नै रहेछ, उतातिर चाहिँ खाली रहेछ, उता चाहिँ खाली रहेछ। स्कुलमा त झ्याप गराउनु नहुने थियो सर, तैपनि आइहाल्यो। अब स्यारी स्यारी म बुढाहरू यसो यसो के गर्दा चाहिँ हेर्नु आएको, पार्दो रहेछ पार्दो रहेछ, पाटेको छ है। के लेख्यो हो यहाँ, कसले त पढ्न आउँदैन फेरि के गर्नु। हाम्रो जमानामा त पढ्ने भनेको त थिँदै थिएन, यी रक्सी खाने पङ्क लाउने हिँड्ने, यो के लेखेको हो लु। अब आफूले त आउँदैन पढ्नुलाई, उता उडाउला बाधा बाधाले लान्छ, सुप सुप लान्छ फेरि बाहिरतिर। यो मिलाएर राख्नु, मिलाएर राख्नु है सर। अब के भन्नु, अब सरहरूले अब मेरो बुढाहरूलाई सम्झाइ बुझाइ गर्नु पऱ्यो। आफू त यस्तो मान्छे झ्याप काममा मान्छे सर। अब यति नै हो सर, अब बुढाहरूलाई सम्झाइ बुझाइ गर्नु पऱ्यो यही भने।